दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 3 को छात्रा बिस्मा सुवेदी। आज म हजुरहरूको सामु कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ राम्रो बानी। सुत नानी सुत, अबेर भयो धेरै, झ्याप्पे छाइसक्यो, टिभी धेरै हेर्नुहुन्न, समयको पालना हुन्न, भोलि सबेरै उठेर गृह कार्य गर्नु छ, सधैँ दाँत माझ्नुपर्छ, हात खुट्टा धुने गर्नुपर्छ, धुने बानीले स्वास्थ्य राम्रो हुन्न है, सफा लुगा लगाउने, किताब मिलाइराख्ने, धेरै पढ्ने नानीलाई सबले माया गर्नुहुन्छ। भोलि काका आउनुहुन्छ, कापी कलम ल्याउनेछ, माइजूले मिठाई ल्याउनेछ, मामाले झोला ल्याउनेछ। नानीको राम्रो बानीले माइजूले घुम्न लानेछ। नानी धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, एक दिन यो देशको नाम